हजुर, सुरु।
है।
त्यही त, उहाँ तल चाहिँ कति गहिरो जस्तो लाग्छ।
गहिरो यहाँ हो कि कान्छी?
नजिकै छ जस्तो लाग्ने, यहाँ चाहिँ कति पुरै।
गहिरो हो। उताबाट तर्न सक्ने चाहिँ यहाँ चाहिँ गहिरो रहेछ कि।
त्यो कसैले पनि भन्दैन, उहाँ फरक छ, यहाँ पुरै।
त्यहाँ सग्लो पनि थियो कि पानी है।
यहाँ त पुरै धमिलो।
धमिलो रहेछ। यहाँ त पानी परिसकेपछि होला कि कति रमाइलो भयो है यहाँ मकै खेती। जोस चराचुरुङ्गीलाई बस्ने बास चाहिँ भएको छ है यो बाँसको झाङले गर्दाखेरि है।
खतरा के है। मलाई त्यहाँ घरमा
फर्स्ट टाइम आउनु भएको कि?
रमाइलो लाग्थ्यो है।
त्यता कस्तो छ होला जस्तो लाग्थ्यो कि, साँच्ची हो।
साँच्चै हो कि, कहाँ कहाँ टाढा जस्तो लाग्ने है।
हामी कहिले आएको थिएन नि त यता।
तिमी 7-8 वर्ष तिमीलाई मैले ल्याइदिएँ है यो ठाउँमा, हेर त कान्छी।
हो नि, कहाँ जाने भनेर हामी कहाँ
कहाँ आइपुग्यो आमा, अब किन कहाँ कहाँ जाने भयो भने आमा डरले भाग्नु भयो।
माथि रेलिङबाट कराकरै हुनुहुन्छ होला।
यति बेला आएनन् भनेर भाइलाई उचाली सोध्नु होला त्यहाँ। भाइलाई उचाली सोध्नु पक्कै पनि। के अरे, कहाँ अप्ठ्यारो अप्ठ्यारोबाट कहाँ कहाँ सम्झाउने खोजेको क्या हुन्न, हामीले के बिगार्दैछ कान्छी, न मकै चोरेको छ, न बाँस निकालेको छ।
हाम्रो बारीमा हिँडेर भनेर करायो।
बेली ब्रिज पनि देखेँ नजिकै। अब त हामी जे होस्
अब
उसमा जान आएको है। उनीहरू त त्यहाँ गइसक्यो, दौड्यो।
आयो नि त आफ्नै।
सुसाङ बाग्ले देख्यौ, हाम्रो बालापन बितेका ठाउँहरू यिनै हुन्। कति घाँस काट्यो, कति डोका बोक्यो। अब यी
राम्रो चाहिँ साह्रै राम्रो।
अहिले अब दाइका भाइका बुहारी घर जानु धेरै सजिलो भयो। माथिल्लो बोरामा सुई
पहिला घाँस काट्न आएको ठाउँ बुहारी घुम्न आएछन्।
उनीहरूलाई रमाइलो, उनीहरूलाई टुरिस्ट एरिया।
हो।
अनि यसो बस्यो भने अनि आगो बाली खेल्थ्यौँ, कुन बल्छ भन्यो। ल हिँड्नु मजा। थोकै लाग्यो बाबु, थोकै लाग्यो।